सो हेलो नमस्ते मेरो युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ भन्न चाहन्छु। म लन्डनबाट गगन अर्याल। आज चाहिँ भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि कतिजनाको जिज्ञासा हुन्छ, अलि क्युरियोसिटी हुन्छ। अब युके आउन चाहने हुने विद्यार्थीहरूले, भर्खर बाह्र दिएर बस्नेहरूले, बाह्र दिइरहनेहरूले यसो रिसर्च गर्दाखेरि युकेलाई प्लान बनाइराख्नु भएको छ भने अब के छ त युकेको सिचुएसन कस्तो छ त, अहिलेलाई युकेको वातावरण कस्तो छ, अब आउँदा ठिक होला कि नहोला, कस्तो के छ त, अब अहिलेको सिनारियो कस्तो छ, आजभन्दा 1.5 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ भनेर जानकारी दिन गइरहेको छु। So first of all UK is not a bad country, राम्रै हो कन्ट्री, ठिक छ। अब युकेमा चाहिँ अब अहिलेको सिनारियोमा म आउँदा त धेरै ठिकै थियो भनौँ न, 1.5 वर्ष अगाडि नै अलि ठिकै थियो, कामसाम पनि फ्याटफुट्ट पाइराखेकै थियो। अहिले चाहिँ अलिकति काम सर्टेज पनि छ। अब युके आउन चाहनेहरूलाई चाहिँ अब ठिक छ, आउनु त आउनुपर्छ, आऊ। अब तिमीहरू कतिको छौ, कतिको छौ तिमीहरू। अब युकेको सिनारियोमा अब अहिलेको सिनारियो कस्तो छ, अहिले आउँदा के हुन्छ त, अहिले आउँदा के ठिक होला 2026मा? छ मेरो ओपिनियन छ ठिक छ, तिमीहरू आउँदा हुन्छ, आउन त आउँदा हुन्छ, तर आउँदा चाहिँ के गरेर के माइन्डसेट बनाएर आउनुपर्छ भन्दाखेरि धेरै एक्सपेक्टेसन हाई नगरिकन आउनुपर्छ। अब ठिक छ स्टुडेन्ट, अब हामी नेपाली छौँ, फिल्महरूमा देखाएको अनुसारले यहाँको विदेशमा चाहिँ यस्तो लाइफ चल्दैन। यहाँनिर चाहिँ हामीले आफ्नो एक्सपेक्टेसन चाहिँ एकदम लो गरेर आउनुपर्छ। किन भन्दाखेरि अब एक्सपेक्टेसन चाहिँ रियालिटीमा चाहिँ 100% मेल खाँदैन। सो एक्सपेक्टेसन चाहिँ एकदम हाई नराखिकन आउनु होला। अनि तपाईँ यता युके आउँदै हुनुहुन्छ भने तपाईँहरूले एउटा एकदम माइन्डसेट बनाएर आउनुपर्ने चाहिँ आफू केही कुरा पनि साई हुनु भएन। तपाईँहरू आउँदै हुनुहुन्छ भने अब काम पाउन यस्तो अहिलेको सिनारीमा काम पाउन गाह्रो छ। अहिले जो पनि युके नै आइरहेको छन्, अरू कन्ट्रीभन्दा युकेको भिसा रेट पनि अलि हाई छ। सो युकेमा आउनलाई चाहिँ सजिलो छ, आउनलाई 1 महिना भिसा सिसा लाग्छ, प्याटोपुट्टा भइहाल्छ अहिलेको सिनारीमा। अब युके आएपछि सर्भाइभ हुन चाहिँ गाह्रो छ। तपाईँहरू अब युके आउँदै हुनुहुन्छ, तपाईँलाई के गर्ने, कति के चाहिँ सिकेर आउँदा हुन्छ भन्दा नि सबभन्दा मेनमा सिक्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूले आफ्नो माइन्डसेटलाई चाहिँ दोहोरो बनाएर आउनुपर्छ। अब जे पाए नि गर्छु, जे भए नि गर्छु। अब युके आउने बित्तिकै अब सबैहरूले एकदम हाई प्रोफाइल काम पाउनु त गाह्रै छ। अब सबैले अब राम्रो काम पाउनु त 100मा 1%ले मात्रै हो। आउने बित्तिकै काम पाउने, काम पनि अहिले आफूले भने जस्तो पाउनलाई त 1% पनि कुनै बेला त्यस्तो लाग्दैन। तपाईँहरू युके आउँदै हुनुहुन्छ भने चाहिँ अब त्यही नै हो, सबभन्दा फ्याक्ट भनेको आफूले एक्सपेक्टेसन हाई गरेर हाई नराख्ने, आउने। अब आउँदाखेरि आइसकेपछि जे पनि गर्छु भन्ने आँट हुनुपर्छ भने चाहिँ एप्लाई गर्दा हुन्छ। जस्तो जे पनि गर्छु भन्दाखेरि जे पनि पाएपछि, जस्तै अब क्लिनिङको पायो भने क्लिनिङ गर्न जाने, 2 घन्टाको मात्रै पाइनु सक्छ। अब जस्तै रातिको नाइटमा अब वेयर हाउसको कामदेखि 12 घन्टा कामदेखि क्लिनिङसम्म, भाँडा हान्नसम्म आफूले जे पनि जे परे नि गर्छु म भन्नेलाई चाहिँ ठिक छ, आएर सर्भाइभ हुन सजिलै छ। नत्र भने चाहिँ अब गाह्रै हुन्छ। अब जस्तै अब मिडल क्लास फ्यामिलीहरूबाट आउँदाखेरि म पनि त्यही फ्यामिलीबाट आएको हो, मलाई पनि अब जस्तो काम नपाएको भए सर्भाइभ गर्न गाह्रो हुन्थ्यो, काम पनि पाइहालेँ, त्यही अनुसारले दुःख गरेँ। सो अहिले चाहिँ अलि ठिक छ, अहिले चाहिँ पहिलाको भन्दा धेरै बेस्ट छ। पहिला आफू सर्भाइभ हुन चाहिँ गाह्रो हुने हो। सो फर्स्ट थिङ चाहिँ त्यही नै हो, तपाईँहरूले आफ्नो माइन्डसेट चाहिँ क्लियर गरेर आउनुपर्छ, धेरै एक्सपेक्टेसन हाई गर्नु हुँदैन। एन्ड आफ्नो माइन्डसेटमा के राख्नुपर्छ भन्दाखेरि के चाहिँ गर्दा सब जे पनि पाए गर्छु मैले भन्दा ठिक हुन्छ, नत्र भए चाहिँ अनि अब गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। जति पनि अहिले स्टुडेन्टहरू डिप्रेसनमा जाने, काम पाएन भन्ने, आत्तिने भौतारिने गर्नुको एउटा रिजन चाहिँ उनीहरू आफूले पनि प्रयास गर्नुपर्छ। जस्तै पानी खानलाई पानी तिर लाख भने कुवा त आफूले खोज्नुपर्छ होला नि त नि, कुवा त आफ्नो भट्ट आइपुग्दैन। सो आफूमा नि भर पर्छ त्यो कामको लागि चाहिँ। एन्ड the second कुरो चाहिँ म पहिला आउँदाखेरि युकेको राम्रो ठिकै थियो, 1.5 वर्ष अगाडिको सिनारीमा काम पनि त्यस्तो विधि स्टुडेन्टहरू त्यस्तो विधि थिएन नि, ठिक्क ठिक्क लहर चलिरहेको थियो। अहिले चाहिँ एकदम बढी छ स्टुडेन्टहरू।
सो कामको पनि एकदम अलिक सर्टेजै सर्टेज छ। तपाईँहरूले युके आउँदै हुनुहुन्छ भने चाहिँ मेन कुरा आफ्नो सर्कललाई ठुलो बनाउनुपर्छ। आफ्नो को छ, आउनुभन्दा एक महिना अगाडिदेखि नै को को छ, मेरो चिनजानको को छ, मेरो साथीभाइहरू कोही छ, अलिकति एटलिस्ट गर्नेले नगर्नेले नगर्ला नि, गर्नेले गर्छन्। एटलिस्ट अब को को छन् आफूले सम्झेर अब यसो रिसर्च गरेर को को छन्, कहाँ कहाँ छन् भन्ने हिसाबले चाहिँ आफूले प्रिपेयर गरेर अब उता ट्याक्क उनीहरूसँग कन्सल्ट गरेर आयो भने केही हदसम्म भनौँ अब 100%देखि 50%सम्म उनीहरूले एउटा कुनै ठाउँमा काम गरिरहेको छन् भने रिफरेन्स पाएर काम पनि पाउन सजिलो हुन्छ। जस्तै मेरो थ्रुबाट आउनुहुन्छ भने मेरो भाइहरू, मेरो जो पनि चिनजानको व्यक्ति आउनुहुन्छ भने मैले केही हदसम्म उनीहरूलाई सहज गर्न सक्छु, गरिदिन्छु पनि। किन भन्दाखेरि म आएको यहाँ टाइम पनि लङ भइसक्यो, जस्ट मैले भिजिसकेको छु यो ठाउँमा, मैले सबै थोक मैले बुझिसकेको छु। सो कामको पनि कुराहरूमा मैले अलि जिरोबाट भन्दा पनि मैले अलिकति रिफरेन्स लगाइदिन चाहिँ अलिक सक्छु। त्यही अनुसार भन्न खोजेको चाहिँ त्यही हो। जस्तै अब आफूले कोही छ भने, कोही चिनजानको छन् भने उनीहरूलाई पहिलेदेखि प्रिपेयर गर्ने, ल है म आउँदैछु, तपाईँको साथीहरूलाई पनि भनिदिनु भन्ने त्यो अनुसारले नै गऱ्यो भने अलि सहज हुन्छ जस्तो लाग्छ। एन्ड अब युके आउँदै हुनुहुन्छ भने अब सबसे इम्पोर्टेन्ट थिङ भनेको हाम्रो घाँस बाँस कपासको हो, जस्तै एकोमोडेसन्स। युके आउँदै हुनुहुन्छ भने एकोमोडेसन चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ, कसरी बुक गर्नुहुन्छ, तर एकोमोडेसन हेर्दा चाहिँ युके आउने, हामी युकेबाट लन्डन आउने बित्तिकै हाम्रो जब पनि हुँदैन अभियसली, हामीलाई केही थाहा पनि हुँदैन। जब पाउन एटलिस्ट 1 मन्थ 2 मन्थ त लाग्छ मिनिमम, नत्र कसैले एकदम फ्याट्टै अब रिफरेन्स सिफरेन्स छ भने यताउताबाट फ्याट्टै पायो भने पाइहाल्यो, नत्र भने टाइम चाहिँ लाग्छ। सो एकोमोडेसन चाहिँ हजुरहरूले यस्तो ठाउँमा खोज्नुहोस् कि हजुरको युनिभर्सिटी कहाँ छ। युनिभर्सिटी जस्तै सेन्ट्रल लन्डनमा छ भने जस्ट वाकिङ आधी घन्टा 40 मिनटको वाकिङ डिस्टेन्समा चाहिँ खोज्नु होला। किन भन्दाखेरि तपाईँको लन्डनमा सबसे बढी एक्सपेन्सेस भनेको चाहिँ हाम्रो ट्राभल कस्ट र अरू रेन्टको लाग्छ। एन्ड त्यो दुइटा मात्रै आफूले कसरी हुन्छ, रेन्ट त जसरी तिर्न परिहाल्यो, ट्राभललाई मात्रै जोगाउनु भयो भने नि तपाईँको ट्राभलमा महिनामा जस्तै दुई दिन त हप्ताको दुई दिन युनि जानैपर्छ। युनि जान आउन गरेर तपाईँको मिनिमम पनि 5 पाउन्ड त लाग्छ। जस्ट 5 पाउन्ड भनेको 1 विकमा 10 पाउन्ड हुन्छ। जस्ट 10 पाउन्ड सेभ हुनु भनेको महिनामा 40 पाउन्ड सेभ हुनु हो। 40 पाउन्ड भनेको चाहिँ तपाईँहरूलाई ग्रोसरी मजाले पुग्छ, इनफ पुग्छ ग्रोसरी। सो आफूले काम पनि पाइराखेको हुँदैन। त्यही अनुसारमा अब एकोमोडेसन हेर्दा चाहिँ आफ्नो युनिभर्सिटी कहाँ छ, तपाईँले एकोमोडेसन बुक गरे हुन्छ नि मेरो युनिभर्सिटी यहाँ छ, मलाई यो एरियामा, जस्तै अब सिटी म्याप एप डाउनलोड गरेर सक्नुहुन्छ तपाईँहरूले। यो लन्डनको लागि एकदम उपयुक्त एप हो। यो एप डाउनलोड गरेर तपाईँहरूले ट्याक्क आफ्नो युनिभर्सिटी कहाँ छ, आफ्नो युनिभर्सिटीबाट त्यो लोकेसन अब तपाईँहरूको जो कोहीले पनि बुक गर्दै हुनुहुन्छ भने त्यो कहाँनिर त्यो लोकेसनमा कति टाइम लाग्छ, मलाई हिँडेर कति टाइम लाग्छ भन्ने हिसाबले चाहिँ मैले सकेसम्म बसभन्दा नि हिँडेर हिँड्ने डिस्टेन्समा पाउनुभयो भने, हिँडेर युनिभर्सिटी जाने डिस्टेन्समा पाउनुभयो भने सबसे बेस्ट त्यो हुन्छ। जस्ट आफ्नो युनिभर्सिटीको ट्राभल कस्ट बच्छ। अनि काम पाइसकेपछि त अब काम पाएपछि त अब 2-4 महिनापछि बसिहाल्नुहुन्छ, त्यसपछि आफूले मुभ पनि हुन सक्नुहुन्छ। सो मेन थिङ भनेको एकोमोडेसन हुन्छ। एकोमोडेसन खोज्दा चाहिँ अलि रिसर्च गरेर अलि होस पुऱ्याएर खोज्नुपर्ने हुन्छ तपाईँहरूले। अब यस्तै अल अफ the सिनारीहरूमा अब युके अहिले कस्तो छ त, अहिलेको सिचुएसनमा सिनारीमा कस्तो छ भन्दाखेरि अहिले सिनारी ठिक छ, युके राम्रो छ गर्नलाई, अब काम पायो भने गर्नलाई सर्भाइभ हुन सकिन्छ आनन्दले। आफू पनि आफूमा भर पर्छ, डिपेन्ड पर्छ अब आफूले कति गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरोमा हो। अब युके आउँदै हुनुहुन्छ भने मेरो ओपिनियन चाहिँ म कसैलाई पनि नआऊ भन्दिनँ। यदि तपाईँहरू म गर्छु, मैले यो गर्न सक्छु, मसँग जे पनि गर्न सक्छु, म यो तरिकाले हिँड्न सक्छु भन्ने एउटा आफूसँग आँट छ भने चाहिँ मजाले जो पनि आउँदा हुन्छ है। फेरि नआऊ चाहिँ म कसैलाई पनि भन्दिनँ। गाह्रो चाहिँ अभियसली गाह्रो हुन्छ। अब हाम्रै है आफ्नै ठाउँमा नेपालबाट आफ्नो अब जस्तै आफ्नो ठाउँबाट आफ्नो एरियाबाट अर्को ठाउँ अन्त जाँदा त हामी कस्तो टल्ल पर्छौँ, के हो कता जस्तो लाग्छ भने अभियसली युके त झन् त्यो पुरै सात समुद्रै पारी, हाम्रो कल्चरै डिफ्रेन्स हुन्छ, सबै कुरामा डिफ्रेन्स हुन्छ, तर हाम्रो ल्याङ्ग्वेजै डिफ्रेन्स हुन्छ। त्यो सबै कुरा त अलि एडजस्ट हुन टाइम लाग्छ, अलि अप्ठ्यारै हुन्छ। सो तपाईँहरूले अब आफूलेमा नि अब भर पर्छ त्यो, अब कतिको ट्याकलहरूलाई कसरी ट्याकल गर्न सक्नुहुन्छ, अब्सट्याकलहरूलाई अब ट्याकल गरेर कसरी हिँड्न सक्नुहुन्छ, त्यो आफूमा भर पर्छ। सो आउँदा हुन्छ युके, not bad.
राम्रो हुने, राम्रो गर्छु भन्नेलाई, राम्रो गर्नेलाई, आफू गर्न सक्नेलाई, खट्नेलाई राम्रै छ। अब आफू गर्नै नसक्ने, केही पनि गर्न नसक्ने, अब अलि साई पल्टिने, यो गर्छु त्यो गर्दिनँ, यो पाए हुन्छ त्यो पाए हुँदैन भन्नेलाई त अब त्यो उनीहरूलाई गाह्रो पनि हुन्छ। र जस्तै अब क्यापेबल फ्यामिली, जस्तै अब मेरो क्यापेबल फ्यामिली हुनुहुन्छ भने ओके आउने, अब पढ्ने, जस्ट पढ्न भनेर आउँछु म, पढ्छु, अब ग्रेजुएसन गर्छु, सर्टिफिकेट लेख्छु, जान्छु भन्नेलाई त अब फ्यामिली नै सबै कुरा एकोमोडेसन सबै कुरा हेर्ने हो भने त उनीहरूलाई त झन् बेस्ट भइहाल्छ। अब त्यो जता जुन कन्ट्री गए पनि हुँदैन, जस्ट स्ट्रगल गर्छु, स्ट्रगल गर्ने मिडल क्लास फ्यामिलीहरूलाई स्ट्रगल गरेर अब सबै कुरो सर्भाइभ गरेर अब जस्तै लोन, स्टुडेन्ट लोन होला, यता आएपछि सबै म्यानेज गर्दा सेकेन्ड वर्षको फी तिर्नलाई अलिकति एक दुई वर्ष चाहिँ आफूले एकदम यताउता न दायाँ बायाँ केही नगरिकन पनि आफूले स्ट्रगल गर्नुपर्ने हुन्छ। एन्ड अब त्यही नै हो, युके आउनुहुन्छ चाहनेलाई चाहिँ एकदम welcome छ 26मा। अब त्यही नै हो। अब अहिले पाउन्ड रेट चाहिँ अलिक बढिरहेको छ। हाम्रो पालामा कति छ मिनिमम पनि फी भनेको अहिलेको सिनारीमा त 12,000 त मिनिमम पनि छ। अब अहिले पाउन्ड बढिरहेको होला, अलि महँगो पर्न जान्छ, तर आइसकेपछि यहीँ त्यही अनुसारको यहाँ पनि रेट बढिरहेको हुन्छ, सर्भाइभ त हुन सकिन्छ। त्यही भएर मजाले आउँदा हुन्छ आउनलाई चाहिँ। तर आउनुभन्दा अगाडि चाहिँ मैले एकदम सजेस्ट गर्छु हजुरहरूलाई होइन, एकदम सजेस्ट गर्छु आफूले चाहिँ माइन्डसेट चाहिँ ल अलि एकदम क्या जस्ट यहाँ राखेर होइन, तपाईँ यहाँ राखेर आउनु क्या आफ्नो माइन्डसेटलाई चाहिँ। आफ्नो जस्तै म एक्सपेक्टेसन हुन्छ, आफ्नो एक्सपेक्टेसनलाई चाहिँ यहाँ होइन, यहाँ जस्तो फिल्मको जस्तो चाहिँ नसोच्दा नि हुन्छ, फिल्मको जस्तो लाइफ कहीँ पनि हुँदैन। इभन तपाईँहरू अब फिल्मको जस्तो लाइफ काठमाडौँबाट पोखरा जाँदा त हुँदैन, काठमाडौँबाट अरू कुनै ठाउँ जाँदा त हुँदैन भने यो त लन्डन तपाईँको आफ्नो घर पनि होइन, आफ्नो छिमेकी देश पनि होइन, आफ्नो जोन पनि परेन भन्नाले अब जस्तै अब युरोपियन कन्ट्री, हामी एसियन कन्ट्री, यो जोन अब युरोपियन कन्ट्री भएपछि हाम्रो त्यो कल्चर पनि कुनै पनि मिल्दैन। सो चाहिँ अब एक्सपिरियन्स एकदम हाई चाहिँ नराख्नु होला आउनुभन्दा अगाडि, जस्ट त्यही नै हो, एकदम एक्सपेक्टेसन कम राख्ने। अनि आउँदाखेरि अब जे पनि गर्न सक्छु, म जे पनि गर्छु, जे पाएँ त्यही, अब जस्तै जस्तो पऱ्यो नि म सर्भाइभ हुन सक्छु भन्ने आँट गर्नेलाई त यहाँनिर जहाँ पनि के जे पनि जहाँ पनि पाइन्छ। जस्तै अब 2 आवर्स हो कि 2 आवर्सदेखि काम होस् कि अब 12 आवर्ससम्म दुई जति पनि गर्न सक्छु म गर्छु गर्न सक्छु भन्नेलाई चाहिँ एकदम welcome छ, गर्न पनि सकिन्छ। एन्ड त्यही नै हो। अब नआउ चाहिँ म कसैलाई पनि भन्दिनँ, अब आफ्नो आफ्नो लकको कुरामा पनि फेभर गर्छ, आफ्नो लकले कसरी फेभर गरे भन्नेमा पनि फरक पर्छ। एन्ड युकेमा not a bad है युके चाहिँ ठिक छ अहिलेको सिनारीमा। त्यही नै हो। अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ युके पनि ब्याड छैन, आउँदा हुन्छ। तपाईँहरूले चाहिँ अब आउनुभन्दा अगाडि आफ्नो को को छ यहाँनिर, कोही साथी फ्रेन्ड सर्कल जो पनि आजभोलि जसको पनि युकेमा फ्रेन्ड हुन्छ, फ्रेन्ड सर्कल हुन्छ, उनीहरूलाई चाहिँ म आउँदैछु, अब यसो अलिअलि कामसाम छ भने रेफरेन्स लगाउँदै गर, बुझिदिँदै गर भन्ने, अब आफूभन्दा सिनियर हुन्छ नि यसो अलिकति कन्ट्याक्ट गर्ने। मेन गरी यहाँ एकदम चल्ने भनेको रेफरेन्सले मात्रै हो, रेफरेन्स बिना केही पनि चल्दैन। एकदम कम चान्स छ रेफरेन्स बिना आफूले डोर टु डोर गएर तपाईँहरूको जब सब पाउनलाई। सो सबै कुरोमा पनि अब एकोमोडेसन बुकदेखिबाट यताउता सबै थोकको लागि पनि आफूले चिनेको मान्छे भने सजिलो हुन्छ। सो तपाईँहरूले त्यो कुरा चाहिँ माइन्डसेट गर्नुपर्ने हुन्छ। त्यही नै हो। अब धेरै लामो कुरो पनि गरेर त्यस्तो साध्य छैन। अब यस्तै हो, युकेको लाइफमा आउँदा चाहिँ हुन्छ। त्यही नै हो, तपाईँहरूले अब एकदम माइन्डसेट चाहिँ खतरै बनाउनुपर्छ, मैले भने जस्तै गर्नुपर्छ आउनलाई, not bad country. So यति भन्दै तपाईँहरू अब युके आउन चाहनुहुन्छ भने welcome छ। यति भन्दै आजको मेरो आएको मैले अब जानेको कुराहरू यति मेरो भोगाइहरूलाई आज यहीँ इन्ड गर्न चाहन्छु। अब आउँदा आउँदा दिनहरूमा अरू अरू पनि राम्रा टपिकहरूमा जस्तै युनिभर्सिटीहरूको बारेमा कुनमा एप्लाई गर्ने, कुन चाहिँ युनिभर्सिटी राम्रो छ त, अब जस्तै अब स्टुडेन्टहरूले पनि अब मैले मुखले मात्रै भनेर नि हुँदैन, जस्तो म कुन तपाईँहरूलाई त्यस्तो यस्तो भिडियो नै आउँदैछ। अब युनिभर्सिटीहरूकै स्टुडेन्टबाट जुन जुन त्यहाँ अब जस्तै सन्डरल्यान्डमा पढ्नुहुन्छ भने सन्डरल्यान्डको युनिभर्सिटीको स्टुडेन्टहरूसँग, बिपी पढ्नुहुन्छ भने बिपीको युनिभर्सिटी स्टुडेन्टसँग, अस्टर पढ्नुहुन्छ अस्टरको युनिभर्सिटीको स्टुडेन्टसँग, जस्तै तिनीहरूसँग कोल्याब गरेर स्टुडेन्टहरूसँगै कोल्याब गरेर म भिडियोहरू पनि अब चाँडै नै अब हाल्दैछु, निकाल्दैछु। सो अब युनिभर्सिटीहरूको बारेमा बुझाउनलाई अझै थप तरिकाले तपाईँहरूले अब त्यही युनिभर्सिटीहरूले नै अब भित्री कुरा के छ त मलाई थाहा हुँदैन, मेरो युनिभर्सिटीको मात्रै मलाई थाहा हुन्छ, अरू युनिभर्सिटी मलाई थाहा हुँदैन। हामी त्यो अब अनभिज्ञ नै हुन्छौँ, अब मुखले मात्रै भनेर हुँदैन। कन्सल्टेन्सीको त कुरै नसुन्दा नि हुन्छ। कन्सल्टेन्सीले भन्ने मात्रै यस्तो छ उस्तो छ। तपाईँ जस्ट अब भिजा लगाएपछि तपाईँ लन्डनबाट, युकेबाट, जस्ट सरी, नेपालबाट लन्डन छिर्ने बित्तिकै तपाईँलाई कन्सल्टेन्सीले अब केही गर्न सक्ने होइन, केही गर्ने नै होइन। त्यही भएर तपाईँ आफै प्रिपेयर भएर आउनुपर्छ, कुन युनिभर्सिटी ठिक छ, कुन युनिभर्सिटी ठिक छैन भनेर। कस्तो कस्तो छ त, अब ठिक त सबै युनिभर्सिटी ठिकै हुन्छ, आफ्नो रुल हुन्छ युनिभर्सिटीको बारेहरूमा नि। त्यस्तो त्यही तरिकाको जानकारीमूलक भिडियोहरू पनि म निकाल्दै लिएर आउँदैछु अब आउँदा दिनहरूमा। सो अहिलेको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, नमस्ते।